वेल फ्रेन्ड्स, म अहिले अब होङ्सी सिमेन्ट भन्ने यता यो तपाईँको राइट ह्यान्ड साइडमा यता भित्र लाग्नुभयो भने होङ्सी सिमेन्ट, होङ्सी शिवम सिमेन्ट सर्दी भन्ने ठाउँमा यता जान सक्नुहुन्छ भने म सिधा अगाडि जाँदैछु। र अगाडि गइयो भने चाहिँ हामी चाहिँ दुम्कीबास पुग्नेछौँ। अगाडि अब 1-2 किलोमिटर अगाडि चाहिँ दुम्कीबास बजार आउनेछ होइन। र यहाँनिर हामी चाहिँ अब दुम्कीबास पुग्न लाग्यौँ र यो पहिलाको विनय पुल चाहिँ को हालत देख्न सक्नुहुन्छ कस्तो छ यहाँनिर। र फाइनली चाहिँ हामी यो विनय पुल कटिसकेका छौँ र विनय पुलको छेउमा जुन बाटो चाहिँ म आएँ होइन पुलबाट, त्यो चाहिँ नयाँ पुल बनाएको रहेछ अहिले चाहिँ कङ्क्रिटवाला होइन। पहिलाको चाहिँ त्यो फलामको थियो भने अहिले चाहिँ कङ्क्रिटवाला नयाँ पुल बनाएको छ होइन। र हामी चाहिँ दुम्कीबासमा चाहिँ इन्ट्री गरिसकेका छौँ र दुम्कीबास बजारमा पनि काम हुँदै रहेछ, बाटो निर्माणको काम होइन। यता लेफ्ट ह्यान्ड साइडतिर देख्न सक्नुहुन्छ। अटो आउँदै रहेछ उताबाट, यहाँबाट फेरि यस्तो बाटो काटिदिन्छ नि यार, कस्तो ब्लाइन्ड स्पटबाट है मान्छेहरू।
छ यार, कसरी जान पनि गाह्रो छ कि कट्न पनि गाह्रो छ यहाँबाट। बसले पुरै ढाकिदिन्छ के अरे अब। कस्तो मासला। धुलोको यो गाडीको पछाडि बस्यो त धेरै धुलो खाने रहेछ यार। तेरिका। उताबाट फेरि ट्रक आइदिन्छ यार, यस्तो गाह्रो छ है, ओभरटेक गर्नै नपाउने भयो क्या यार। साला। लास्टै मासला। अब यहाँबाट फेरि घच्याङ घुचुङ सुरु साथीहरू। दुम्कीबासदेखि लगभग 1 किलोमिटर यता पश्चिम आइसकेपछि फेरि सुरु भइहाल्यो नि हाम्रो गडाङ गुडुङ बाटो होइन। के गर्ने यार, यो बाटोले अब कहिले पूर्णता पाउला र सम्पूर्ण नेपालीहरूले प्लस जति पनि यात्रा गर्ने साथीहरू हुनुहुन्छ उहाँहरूले कहिले चाहिँ राहत पाउने होला यार, यो बाटोले कहिले पूर्णता पाउला भन्ने कुरामा चाहिँ सोचमग्न छु म त। कहिले कहिले चाहिँ कम्प्लिट हुन्छ होला यो होइन, र कहिले पूर्णता पाउला यो चाहिँ। भेरी मच वरिड के है। यहाँबाट अब जाँदा ठिक हुन्छ कि हुँदैन, फेरि बडा झ्याउ पो हुन जान्छ फेरि, यदि उता झर्ने बाटो भएन भने त यार हो झ्याउ पो हुन्छ त यार। ठिक छ, अब चढिहालेँ के अरे, अब केही न केही उपाय त होला यार। ओ my God, यहाँबाट चाहिँ जाने ठाउँ छैन कि क्या हो, कसरी जाने होला यार अब यहाँबाट। यहाँबाट कुदाइदिन्छु यार। ओके, काम भइरहेको रहेछ होइन। अरे रुक जाऊ भैया, रुक जाऊ, कस्तो हान्छन् भने। पक्कै इन्डियन गाडी होला यहाँ चाहिँ होइन। शौचालयको लागि झरेको हुनुपर्छ यहाँ चाहिँ। टर्निङमा ओभरटेक गर्नु नै गाह्रो यार, गाह्रो छ यहाँ है, अब अगाडि बढ्न नै गाह्रो छ क्या। यसले पनि यही बेलामा बढाइदिन्छ यार। यहाँनिर छ क्या अर्को बाटो यो। Okay, come on come on come on. यहाँ पुरै खनिरहेछ बाटो, देख्न सक्नुहुन्छ। अब दाउन्नेको उकालो सुरु छ साथीहरू होइन। यता पनि पुरै काम भइरहेको छ, देख्न सक्नुहुन्छ। यो बाटोमा टर्निङमा जान नै गाह्रो छ यार, कसरी जाने होला के यो। गाडी आउँदै रहेछ भने त बहुत झ्याउ हुन्छ यार, त्यही भएर बिस्तारै जानुपर्छ यस्तो टर्निङहरूमा। ट्रक आइदियो कि क्या अब, होइन कट्नुपर्छ यो त। Don't wait, सही सुई हिँडिदिनु पऱ्यो कि। र काम चाहिँ धमाधम भइरहेको छ होइन। र धुलो खाने भइहाल्यो फेरि अब यहाँ आएपछि। यो सेक्सनमा भने यो बाटो चाहिँ यस्तो छ भने पानी हाल्दा हाल्दा पुरै उही बाटो यस्तो रफ अफरोडिङ भइसकेको छ नि, खाल्टाखुल्टी के एकदम सानसानो खाल्टाखुल्टी हुन्छ नि, त्यस्तो रहेको छ साथीहरू। र यहाँनिर अब बाटो पनि साँगुरिएको छ होइन, साँगुरो बाटोमा बिस्तारै हिँड्न परिगयो। उताबाट नि आउँदै रहेछ क्या, अझै गाह्रो छ यार, बाटो हिँड्न नि गाह्रो छ क्या यहाँ त, पाउँदैन क्या अब ठाउँ पनि। भेरी भेरी हार्ड है। जा जा तैँ जा, साला चोर, जा के जा तैँ जा, के के नै साला। धेरै अगाडि जान सक्ने होइन, बाटो खतम छ होइन। जति चोरीफुरी देखाए पनि त्यही हो, एकछिनमा औकात देखिहाल्छ नि अहिले। अरे रुक जा बाबु, रुक यार, यहाँ पनि पुरा काम भइरहेको रहेछ। ओ my God यार, काठमाडौँबाट बाइकमा आउनेहरू त एकदमै गाह्रो हुन्छ यो सेक्सनमा चाहिँ। एक त ज्यान उतै थाकिसकेको हुन्छ होइन, यहाँ आएर त अझै बुटोल भैरवातिरको साथीहरू हो प्रायः जसो आउने होइन बाइकमा।
वा भनौँ दाङतिरको साथीहरूले पनि आँट गर्छन् होइन। मैले नि यहाँबाट अब पास गरिहालेँ भने त ठिक हुन्छ यार। फाइनली DJI Osmo Action 5 Pro को कम्बो प्याक चाहिँ यहाँनिर काम लागिरहेछ के। अघि चाहिँ मैले दुम्कीबासमा गएर लगभग त्यही समथिङ कति भयो होला, 1 बजेतिरको 2 घन्टामा चाहिँ मैले जे होस् यता पार गरेँ होइन। 2 बजिसकेको थियो समथिङ, बर्दघाटबाट 3, सरी 3.25 घन्टा भनौँ न, 3.25 भन्न आयो। 2 बजे हिँडेको होइन, लगभग 2 2:30 नै भइसकेको थियो कि होइन, 1 बज्न लाग्थ्यो कि अरे खैरेनी हुँदाखेरि, र आधी घन्टा समथिङ त्यहाँ लाग्यो होला, 33 मिनट त्यहाँ लाग्यो होइन। 1:30 2 3 भनेपछि म 1.5 घन्टामा जे होस् दुम्कीबास पुगेको थिएँ। र दुम्कीबासबाट त्यति गर्दाखेरि चाहिँ मेरो ब्याट्री सकिएको थियो होइन, र ब्याट्री चाहिँ चेन्ज गरिसकेको छु फाइनली मैले। कालोमा के गर्ने यार, गाह्रो छ ट्रकहरूलाई पनि यार। गियर चाहिँ बढाउनै पर्ने भयो अलिअलि, 2मा गरेपछि बल्ल अलिकति तान्छ कि यसले पनि, नभए त गाह्रै छ यार। अब चाहिँ यता लेन चेन्ज गर्नु पर्यो। यस फाइनली बाटो त थुप्रै पार गर्नुपर्ने साथीहरू। छेउछेउमा हिँड्नुपर्ने अवस्था आइरहेको छ र छेउछेउमा चाहिँ जे होस् बाटो छ होइन। अरे रुक जा बाबु, रुक जा, रुक जा बाबु, रुक जा। र साइडको भिर चाहिँ काटिएको छ र काटिएको भिरलाई चाहिँ सपोर्ट गर्नको लागि होइन Narayangarh Butwal road project section 2 भने यहाँ बोर्ड हालेको। यहाँनिर रोकेर एउटा फोटो खिच्नु पर्छ कि क्या हो जस्तो लागिरह, तर बाटो एकदम अप्ठ्यारो छ कि यहाँनिर।
ओरा क्याट। ओरा क्याट भन्ने गाडी कस्तो चिटिक्कको छ क्या। आँखा चाहिँ जे होस्, I mean गाडीको बल्ब चाहिँ दामी छ। कन्स्ट्रक्सन एरिया किप आउट भनेको छ होइन, यहाँ पनि बनिरहेको छ यता। काम धमाधम भइरहेको देख्न सक्नुहुन्छ साथीहरू होइन। यहाँबाट चाहिँ राम्रो भ्यू चाहिँ अफर गरिरहेको छ। म त जान सक्छु होला नि यार। यस्तो टर्निङमा त झ्याउ हुन्छ यार। टर्निङमा ओभरटेक चाहिँ नगरौँ कि क्या हो। गाडी आइसक्यो, बाइक आइसक्यो, बाइक आइसक्यो। ल गाडी आइ नै सक्यो, आइ नै सक्यो। ल के रोकिराखेको छ कि क्या त्यहाँ गाडी चाहिँ? यिनीहरू चाहिँ उ गर्दैनन् यार, आँट गर्दैनन् यार है। Yes yes yes, finally off road king पनि भइसक्यो कि यो बाइक त। यस, यहाँनिर अझै रफ सर्फेस रहेको छ कि फेरि यहाँनिर बाटो एकदम खतम छ यार। के गर्ने, बाटो पाएर पनि स्पिड हान्न सक्ने अवस्था छैन होइन त। बिस्तारै जानुपर्छ, बिस्तारै बिस्तारै है, बिस्तारै। उताबाट आइरह होला फेरि गाडी यार, कि के हो? के गर्ने होला यार? गाडी कहाँबाट हालिदियो त? यतिमा जान्छ कि जाँदैन यार? अलिकति ब्याक गऱ्यो भने त फेरि झ्याउ हुन्छ यार। ओए मासला, it is very risky. यो गाडी यहाँ रहेछ यार, होइन? कहाँबाट जाने त यार? धेरै अगाडि त हान्न सकिन्थ्यो, बट गाडी आइदिइरहेछ कि अगाडिबाट अगाडि आइदिइरहेछ। It's very risky. ठिक छ, बिस्तारै जाउँला यार।
धेरै अगाडि पनि नजाउँ क्यारे, कहाँनिर रोकिदिन्छ यार गाडी पनि। कट्ने बेला त हो यो, तर बाटो नै यस्तै छ, धेरै डेन्जरस छ यार बाटो त, रिस्की छ, रिस्की रिस्की छ होइन। हाल्नुपर्छ अलि, बसको पछाडि लगाएर केही काम छैन, हिर्काउनु पर्छ कि अब चाहिँ यहाँबाट यसरी। Perfect timing. यहाँ पनि पुरा ड्रिलिङ भइरहेको छ होइन। म एकछिन यहाँ रेस्ट गर्छु, नभए यहाँ एकछिन फोटो लिनु पर्ला। आउच, यहाँ चाहिँ एउटा फोटो लिन्छु क्या म चाहिँ फाइनली रोकेर। यहाँबाट एउटा लिनु पर्यो फोटो चाहिँ। र फाइनली गाइज देख्न सक्नुहुनेछ यो दाउन्ने देवीको मन्दिरमा जाने जुन गेट रहेको छ त्यहीँनिर अगाडि छु म होइन। बजार, दाउन्ने बजार देख्न सक्नुहुनेछ यहाँनिर कस्तो भइसकेको छ अहिले। ठ्याक्कै त्यो दाउन्ने देवी मन्दिर जाने गेट अगाडि नै ठुलो खाल्डो खनिएको छ, त्यहाँनिर कलभर्ट जस्तो बनाइँदैछ होइन। र देख्न सक्नुहुनेछ यो गाडीहरू आवाजावत गर्दैछन्। र अब म पनि बिस्तारै लाग्दैछु बर्दघाटतिर। र देख्न सक्नुहुनेछ यहाँनिर ठुलो खाल्डो खनिएको छ होइन। र यहाँनिर ठुलो ढलानहरू गरिएको थियो होइन, के अरे यो कटान गरिएको छ पहाड चाहिँ दाउन्ने बजारमै छ, यो बन्दैछ होइन। यहाँनिर पुरा कामहरू हुँदैछ, देख्न सक्नुहुन्छ। पुरै कामहरू हुँदैछ यहाँनिर। र दाउन्ने क्षेत्रमा विशेष गरी एकदम टार्गेट गरेर अहिलेको काम हुँदैछ होइन। बुटवल नारायणगढ सडक खण्डको एकदम अब काम बाँकी रहेकै भनेको चाहिँ तपाईँको दाउन्ने क्षेत्रको रहेको छ। र यो एरिया बर्दघाटदेखि मैले दुम्कीबासम्म चाहिँ भिडियो बनाउँदाखेरि लगभग 10-20% मात्रै काम भएको भन्ने होइन, त्यो पनि कमै होला यार, 10-20 भन्दा पनि अझै कम नै होला, 10-15% मात्रै होला होइन। र यहाँ अब एउटा ठुलो अब पहिरो गएको छ, सुक्खा पहिरो गएको जस्तो लाग्यो मलाई यहाँनिर होइन। एकदम यहीँको काम चाहिँ बाँकी छ। अब अन्य ठाउँहरूको चाहिँ दाउनेदेखि पश्चिमतिर पनि र पूर्वतिरको पनि कामहरू लगभग अन्तिम अन्तिम चरणमा होइन, कुनैको 80% होला, कुनै 90% भइसकेको जस्तो छ होइन। र पूर्वतिरको त म भन्दिनँ, तर जो पश्चिम साइडको लगभग लगभग 90% नै काम भइसकेको छ यो दाउन्नेदेखि। दाउन्नेदेखि पश्चिमको बाटोहरूमा लगभग 90% कामहरू सकिसकेको जस्तो लाग्छ मलाई। र भिडियोमा पनि हेर्न सक्नुहुनेछ, मेरो योभन्दा अगाडिका भिडियोहरूमा चाहिँ मैले राखेको छु होइन। तपाईँको राजमार्ग चौराहा बुटवलदेखि तपाईँको खैरेनीसम्म, खैरेनीदेखि फेरि बर्दघाटसम्म होइन। र अब फाइनली दाउन्ने बजारदेखि पश्चिमतिरको बाटो लाग्दैछु म।